ऐतिहासिक ठाउँ अनि एउटा ऐतिहासिक कार्य भएको एउटा पुल उद्घाटन, त्यो पुल पनि कस्तो, मैले त अहिलेसम्म देखेको सरकारले पो दिएको अरे पुल उद्घाटन भयो भनेर मान्छेहरूले बेलुन र स्वागत गरेको देखेको। यो पहिलोचोटि हो मेरो राजनीतिक क्यारियरमा जो व्यक्तिगत रूपले गोर्खा जातिको सन्तानहरूले सुविधा पाओस् भनेर गोर्खा नेताबाट आफ्नो व्यक्तिगत इन्भेस्टमेन्ट र गोर्खाको छोराछोरीलाई चाहिँ त्यो खोलामा धेरै पानी आउँदाखेरि बगाएर नलगेर जाओस् भनेर बचाउनुको निमित्त त्यस्तो एउटा महान ठुलो गोर्खा सन्तानमा यस्तो जन्मेको मैले बहुतै कम देखेको। यस्तो अगुवालाई हामीहरूले सेल्युट जनाउँछौँ, श्री अजय एडवर्डज्यूलाई अनि उहाँका समस्त उहाँको फ्यामिलीलाई, म्याडमज्यूलाई अनि उहाँका सभासदहरू जति आएको छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको समस्त नेतृत्वबिन सभासद अनि समस्त नेतृत्व एवं ट्रेड युनियनको लिडरहरू। आज यो ठाउँमा आइपुग्दाखेरि मलाई थाहा पाएँ, छोत्रे सुब्बा र म त के अरे भेट्ने ठाउँ त जेलमा पो थियो त, म पनि उहीँ थिएँ, ऊ पनि उहीँ थियो। तर आज यहाँ उसले आन्दोलन गरेको ठाउँमा आइपुग्दाखेरि त डर पनि लाग्यो। आमामामामामा, यस्तो बिजोग भएर आउनुपर्ने ठाउँमा उहाँ बस्नुभयो, कति उसले पनि त्याग गरेको होला। त सोच्नुहोस्, हिजो नै म कलकत्तामा थिएँ, भन्नु मन लाग्दैन तर भन्नुपर्छ। कलकत्तामा के छैन भन्नुहोस् त? कुकुर मरे पनि एम्बुलेन्स अरे हो। हावडा पनि ट्रेनको बाटो त्यहीँ, दिल्ली बम्बई जानुको लागि, सियालदा पनि त्यहीँ, हवाई जहाज पनि त्यहीँ। अब हेर्नुहोस् त, त्यो हावडा पुल दुई दुई तिन तिनवटा बनाइसक्यो र पनि कलकत्ताका मान्छेलाई चाहिँ, सहरको मान्छेलाई चाहिँ अब हेर्नुहोस् त, पानी मुनि पनि ट्रेन चलाएर पुर्याउने अरे। मान्छेलाई खानु पानी छैन, धाराको पानी खानु परिरहेछ, झरनाको पानी खानु परिरहेछ, तर कलकत्ताका मान्छेलाई मेट्रो कुदाउँदैछ त्यो खोला मुनिबाट, त्यो गङ्गा नदीको मुनिबाट। म पनि गएँ, कस्तो रहेछ हेर्नुपर्ने, किन मलाई पनि त बल चाहियो लड्नुको लागि। अनि म एस्प्लेनेडदेखि हावडा आएँ, त्यहाँबाट फेरि हावडाबाट फेरि मैदानबाट स्टेसन फर्केर गएँ। पर्खिस आओस् त कलकत्ताका नेताहरू, अब हिसाब लिनुपर्छ। आज डुवर्स तराईबाट हामीहरू जय प्रफुल्ल लाकडा, डाक्टर जय प्रफुल्ल लाकडा जस्तो मान्छेहरू, जर्मनी पढेको केटाहरू, आदिवासी समुदायबाट आज हामीहरू आन्दोलन धेरै वर्षदेखि गरिरहेको छौँ। आज हामीले सोच्यौँ जसरी गोर्खाहरू वञ्चित छन् त्यसरी हाम्रो आदिवासीहरू पनि वञ्चित छ। हामीले लडाइँ लगायो आदिवासी र गोर्खाले को बिचमा, तर मैले सोचेँ होइन, इतिहासमा हामीले कुनै न कुनै गल्ती गरेको हुन्छ। कहावत छ, एउटा उखान छ, राजाले घोडामा चढेर जाँदा, लडाइँ लड्न जाँदाखेरि घोडाको किल नाल भन्छ नि, नाल, त्यो हरायो भने राजा युद्ध हार्छ भन्छ। मैले भने कलकत्ताका मान्छेलाई हाम्रो তোমাদেরকে শিখাবো, गोर्खा आदिवासी কি তোমরা শুধু পলিটিক্স করবে? राजेस लाकडाও শিখেছে, अजय एडवर्डও শিখেছে, डाक्टर जय प्रफुल्ल लाकडाও শিখেছে। अब हामीले पनि सिकेको छु। तिनीहरूले जस्तो चाल खेल्छ त्यस्तै हामी पनि त्यस्तै चालमा हिँड्नुपर्छ। गोर्खाहरूको डिमान्ड किन रहेछ? गोर्खाहरू यसरी वञ्चित रहेछ नि त, अन्त किन चाहिँ माग्दैन उनीहरूले आफ्नो सेपरेसन? उचित हो। कलकत्ताको मान्छेले भुइँ मुनि त थियो मेट्रो, पानी मुनि पनि मेट्रो अरे। अरे यहाँ भुइँको माथि हिँड्नुको लागि पुल छैन, बाटो छैन, अब उहाँहरूलाई चाहिँ सबै कुरो अरे। म यहाँको स्थानीय समस्त जनताहरूलाई म भन्न चाहन्छु, आउँछ अब 26मा पोल्ट्री बोकेर है, डडुवा बोकेर आउँछ, डडुवा र पोल्ट्री। डडुवा र पोल्ट्रीमा चाहिँ नदिनुहोस् है आफ्नो भविष्य। डडुवा रक्सीमा ठग्छन्। अब अजय एडवर्डजीको नेतृत्वमा तपाईँहरूलाई पहाड जिताउनुहोस्। हामीहरू आदिवासीहरू समतलमा डुवर्स र तराईमा 5वटा सिट कतै जानु दिँदैन, हामी कतै जानु दिँदैन। हामी पनि यो भेगको जम्मा गोर्खा र आदिवासी आरक्षित भएको सिटहरूमा, बहुसंख्यक भएको सिटहरूमा हामी गोर्खा आदिवासी रूपमा हामी अजय एडवर्डजीको नेतृत्वमा लड्नेछौँ। म पहाड कहिल्यै चढेको थिएन, बहुत वर्ष भयो, तर अजय एडवर्डजीलाई म भेट्नु चढेँ। किन? सत्य हो मान्छे, इमान्दार हो मान्छे, सिन्सियर हो मान्छे। मलाई पनि विश्वास लाग्यो, अनि यो मान्छेले त कालो बेगमा त थाप्दैन, सेतो बेग पनि थाप्दैन, कुनै बेग पनि थाप्दैन। उहाँको बायोग्राफी र पुरा स्टोरी खोज्दा त आमामा बाउ बाजे पुर्खाका मान्छेले ब्रिटिससँग प्रोपर्टी किन्ने मान्छे। अब ब्रिटिससँग प्रोपर्टी किन्ने मान्छेलाई तपाईँहरूले मौका दिनु भएन भने पुरा दार्जिलिङ, खरसाङ र कालिम्पोङको जनताले चाहिँ त्यो हिजो आजको फुलफुटुवा नेताहरूले त कालो सेतो सबै झोला थाप्छ नि। फेरि त्यहाँबाट त पुल बाटो त्यो पनि हराउँछ, त्यहाँबाट त पोल्ट्रीको मासु आउँथ्यो भोटको टाइममा, त्यो पनि आउँदैन। त्यो त त्यहाँबाट त पोल्ट्रीको छाला, त्यो पकेटाको त्यो डुँडो, त्यो के हुन्छ मासु, पोल्ट्रीको आन्द्रा भुँडी अनि खुट्टा अनि त्यो डडुवा पनि छिट्टो स्वर्ग पुगाउने डडुवा लिएर आउँछ। सोच्नुहोस् है गोर्खेको सन्तानहरूले, हामी भुक्तभोगी हो। हाम्रो आदिवासीहरूलाई त्यस्तै गरेर यिनीहरूले ठगेको छ। तर आजको दिनमा आदिवासी गोर्खाको सहारा, गोर्खा आदिवासीको सहारामा आफ्नो उत्थान हामीले गर्नुपर्छ। तपाईँहरूको जो डिमान्ड छ त्यो पुरा पुरा 100% सही डिमान्ड हो। हामीहरूले आदिवासीहरूले पनि आफ्नो डिमान्ड गरेको छु, त्यो पनि सही हो आफ्नो जग्गामा। यसरी वञ्चित गरेको छ र त हामी मागेको नभए त हाम्रो त्यो दाजुले नै दिन्थ्यौँ। अहिले शासन सत्तामा छ। अन्त अहिले त सुन्छु मेरो ठुलो ठुलो बिजनेसम्यान साथीहरूले भन्छ अहिले त जग्गा किनेको किनेको छ अरे। अन्त मैले सोधेको उनीहरूले किन किनेको यत्रो जग्गा भने, अब टाप कस्छ अरे। के गर्छ? अब टाप कस्ने बेला भएको छ। अनि सोच्नुहोस्, तर अजय एडवर्डजी दार्जिलिङ चौरस्ता छोडेर भाग्ने होइन नि, कहिले पनि टाप कस्दैन उहाँले। उहाँ जस्तो इमान्दार र पक्का मान्छे र उहाँको नेतृत्व लिडरसिपमा भएको जतिहरूलाई बेलामा जसलाई पनि मौका दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, उहाँलाई चाहिँ भरपुरी मात्रामा जिताएर ल्याउनुपर्छ तपाईँहरूले। र त यसरी करोडपति भन्छ मान्छेले, उहाँ त खरबपति पो हो। उसलाई त सरकारको फन्डको पैसासँग मतलब छैन नि, आफै आफ्नै पुर्खाको सम्पत्ति त खाइ नसक्ने। उहाँको स्वास्नी हेर्नुहोस्, ट्रेनमा पनि आउनु सक्छ। आउँछ अब भोटका टाइममा यहाँको पहाडको नेताहरू, कलकत्ताका नेताहरूले लिएर मान्छे चिन्नु खसी किन्नु, बुझ्नुहोस् है तपाईँहरूले। हामी त अब बुझेको छौँ। अब हामीसँग PhD गरेको नेताजु मेरो आइरहेछ, डाक्टर जयप्रफुल्ल लाकडा, यस्तो यस्तो लिडरहरू अब सेक्रिफाइस गर्नु अगाडि आइरहेछ। म पनि अगाडि आइरहेछु। पहाडमा हामी तपाईँहरूलाई साथ दिन्छौँ, तराई र समतलमा तपाईँहरू साथ दिनुहोस्। नयाँ समीकरण बनाउनेछौँ अनि गोर्खा र आदिवासीको विकासको निमित्त हामी एक छौँ। सबैले फेरि अन्तमा जय गोर्खा जय आदिवासी भन्दै मेरो छोटो।